नमस्कार दर्शकवृन्द, मेरो यो च्यानलमा तपाईहरूलाई फेरि पनि स्वागत छ। र दर्शकवृन्द, हजुरहरूलाई लिम्बू समुदायका संस्कृतिहरूका जानकारीमूलक एउटा सानो भिडियो लिएर आएको छु। यसमा कुनै कमी कमजोरी भए क्षमा प्रार्थी छु। साथै हजुरहरूको केही सुझावहरू छन् भने तल कमेन्टमा लेखिदिनुहोला र आशा छ कि हजुरहरूले अन्तसम्म यो भिडियो हेरिदिनुहुन्छ होला भन्ने, साथै मन परे लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनुहोला। र कोही नयाँ भ्युअर्सहरूले पनि हेर्दै हुनुहुन्छ भने उहाँहरूले पनि एक लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। त दर्शकवृन्द, आउनुहोस् भिडियो सुरु गरौँ। नेपालको पूर्वी पहाडहरूमा रहेको एक अद्वितीय र समृद्ध जातीय समुदाय हो लिम्बू। लिम्बू संस्कृति, परम्परा र इतिहासले मात्र नेपाललाई मात्र नभएर सम्पूर्ण विश्वलाई आकर्षित गरेको छ। यस डकुमेन्ट्रीमा हामी लिम्बू समुदायको सांस्कृतिक धरोहर, जीवनशैली र उनीहरूको परम्परागत मान्यताहरूका बारेमा छलफल गर्नेछौँ। लिम्बूहरू किराँत समुदायका एक प्रमुख अङ्ग हुन्। उनीहरूको इतिहास धेरै पुरानो छ र तिनीहरू आफूलाई सिधै किराँती वंशी मान्दछन्। लिम्बूहरूको ऐतिहासिक दस्तावेजहरू र लेखहरूमा उल्लेख गरिएको छ कि उनीहरूको मूल स्थान नेपालको पूर्वी क्षेत्रमा पर्ने पल्लो किराँत क्षेत्रमा रहेको हो। लिम्बूहरूको आफ्नै भाषा, लिपि, सिरिजङ्गा लिपि र सांस्कृतिक परम्पराहरू छन्, जसले उनीहरूलाई अरू जातिहरूभन्दा भिन्न बनाएको छ। लिम्बू जातिको वेशभूषा मात्र उनीहरूको पहिचानको प्रतीक होइन, यो उनीहरूको सांस्कृतिक सम्पत्तिको महत्त्वपूर्ण भाग पनि हो। महिलाहरूले पारम्परिक पोसाक मेन्दा र थोक्ताङ लगाउँछन्, जुन सुन र चाँदीका गहनाहरूले सजाइएका हुन्छ। पुरुषहरूले फाकुपा र सुरुवाल लगाउँछन्। तिनीहरूले लगाउने गहनाहरू मात्र सजावटका लागि होइन, बल र साहसको प्रतीकको रूपमा मानिन्छ। लिम्बू भाषालाई सिरिजङ्गा लिपिमा लेखिन्छ। यो लिपि सिरिजङ्गा हाङले प्रचलनमा ल्याएका हुन्। लिम्बू भाषामा धेरै धार्मिक ग्रन्थहरू, साहित्यिक कृतिहरू र लोककथाहरू पाइन्छ। लिम्बू समुदायका मानिसहरू आफ्नो भाषा र साहित्यलाई संरक्षण गर्न निकै गम्भीर छन् र तिनीहरू आफ्नो सांस्कृतिक सम्पदा बचाउन निरन्तर प्रयासरत छन्। लिम्बूहरूका विशेष पर्वहरूमा छासोक तङनाम, याले सङ्घ र मिकुक तङनाम पर्दछन्। छासोक तङनाम लिम्बूहरूको प्रसिद्ध चाड हो, जहाँ उनीहरूले आकाश र पृथ्वीलाई धन्यवाद दिँदै नयाँ बालीको पूजा गर्दछन्। यस पर्वमा समुदायका मानिसहरू परम्परागत नृत्य र गीतहरूको माध्यमबाट रमाइलो गर्दछन्। यी चाडहरू लिम्बूहरूको कृषि र प्रकृतिप्रतिको आदर भावलाई झल्काउँछन्। लिम्बूहरूको धार्मिक विश्वास प्रकृतिसँग गहिरो सम्बन्धित छ। उनीहरू माङ्ले लामा प्रकृतिको पूजा विश्वास गर्दछन्। लिम्बू धर्ममा प्रमुख देवता तागेरा निङवा खुमाङो हो, जसलाई सम्पूर्ण सृष्टिको रक्षक मानिन्छ। उनीहरूको र सङ्गीत उनीहरूको जीवनको अभिन्न अंश हुन्। धान नाच र फेदा नाच लिम्बूहरूको प्रमुख सांस्कृतिक नृत्यहरू हुन्। यी नृत्यहरू खेतीपातीको समयमा र विशेष अवसरहरूमा गरिन्छ। सङ्गीतको लागि लिम्बूहरूले च्याब्रुङ नामक परम्परागत बाजा बजाउँछन्, जसले उनीहरूको नाचलाई अझ आकर्षक बनाउँछ। आजका लिम्बू युवाहरू आधुनिकता सँगसँगै आफ्नो परम्परा र संस्कृतिलाई संरक्षण गर्न निकै सचेत छन्। उनीहरू विश्वभर छरिएर भए पनि आफ्नो मौलिकता र पहिचानलाई जीवित राख्न विभिन्न माध्यमबाट प्रयास गरिरहेका छन्। चाहे सांस्कृतिक कार्यक्रमहरू होस् वा भाषा संरक्षणको अभियान, लिम्बू समुदाय सधैँ एकताबद्ध र आत्मनिर्भर देखिन्छ।